सन् 1903 को मेडिसिनमा नोबेल पुरस्कार एकजना वैज्ञानिकलाई दिइएको थियो। उनको नाम हो नेल्स राइबर्ग फिन्सन। अनि यो मेडिसिनमा दिइने नोबेल पुरस्कार प्राप्त गर्ने यी मान्छे को हुन् भने यिनले नोबेल पुरस्कार मेडिसिनको सेक्टरमा प्राप्त गरेको हो। अनि उनको खोज के थियो भने घामबाट आउने युभी अल्ट्रा भायोलेट रे हुन्छ, त्यो रेले केही यस्ता घातक ब्याक्टेरियालाई सिद्ध्याउन सक्छ जसबाट ट्युबरकुलोसिस अर्थात् टिबी हुने गर्दथ्यो। त्योभन्दा अगाडि ट्युबरकुलोसिसको कुनै पनि उपचार थिएन। एन्टिबायोटिक्सको आविष्कार नभएसम्म पनि त्यसको उपचार रहेन। तर एउटा आशाको किरण, हजारौँ मान्छेलाई जोगाउने एउटा आशाको किरण देखा पर्यो हेलियोथेरापीको रूपमा। यसलाई हेलियोथेरापी भनेर भनिन्छ, तर हामीले सम्झने शब्दमा सनबेदिङ थेरापी भनेर बुझ्ने हो, किनकि हाम्रो श्रृङ्खला छ A to Z। त्यसमा आज हामी यसको बारेमा कुरा गर्दैछौँ। यस माने सन बेदिङ थेरापी, अर्को शब्दमा सूर्य स्नान, धूप स्नान पनि भन्ने गरिन्छ। छालामा पनि टिबी लाग्ने गर्दछ। छालामा लाग्ने टिबी, यसबाट पनि मान्छे मनग्गे मर्ने गर्थे। तर छालामा लाग्ने टिबीबाट जोगाउनको लागि अनि उपचारको लागि घाम ताप्दा पनि हुँदा रहेछ भन्ने कुरा पहिलोचोटि पत्ता लगाउने यी वैज्ञानिक मिस्टर फिन्सेन। त्यसपछि स्विजरल्यान्डको डाभोस पहाडमा सन बेडिङ क्लिनिकहरूको वैरो लाग्न थाल्यो। हामी सानो छँदासम्म पनि टिबीको औषधि थिएन। टिबी लागेपछि मान्छे मर्ने गर्थे र यसको प्रभाव स्विजरल्यान्डमा मात्र होइन, संसारभरमा प्रभाव पर्यो सन बेडिङ क्लिनिकको प्रभाव। र नेपालको काठमाडौँको टोखाको डाँडामा टिबीहरूको लागि पहिलो हस्पिटल बनाइएको थियो, जहाँ स्वच्छ हावा र सिधै घाम पर्ने भएको कारणले गर्दा टिबीका पेसेन्टहरूलाई त्यहाँ लगेर राख्ने गरिन्थ्यो। तर अचेल यो सन बेडिङ क्लिनिक संसारमा कतै पनि छैन फेरि, किनभने त्यो बेलासम्म एन्टिबायोटिक्स आएको थिएन, अर्को विकल्प थिएन र घामबाट नै यस्ता हानिकारक प्राणघातक रोगबाट मुक्ति दिलाउनको लागि सूर्य किरण चिकित्सा नै प्रयोग गरिन्थ्यो। यो सूर्य किरण चिकित्साको इतिहास हो। अब आजको मितिमा आउँ। आजको मितिमा पनि सूर्य किरण चिकित्सा त्यति नै रिलेभेन्ट छ जति हिजो थियो। यति कुराले पुग्दैन, आज बढी रिलेभेन्ट भएको छ, किनकि आज मान्छे टिबीबाट त मर्दैनन्, तर आज मान्छे सबभन्दा ठुलो समस्या mood swing, stress, depression, anxiety महामारीको रूपमा विश्वव्यापी छ। आजको चुनौती मानसिक समस्या छ र यो मानसिक समस्याको एउटा अचुक औषधि मध्ये घाममा एक्सपोज हुनु पनि पोइन्ट टु बी नोटेड। सुत्नु र उठ्नु, हामी 8 घन्टा जति सुत्छौँ, 16 घन्टा जति उठ्छौँ। सुत्नु उठ्नुभन्दा गाह्रो भइरहेको छ अहिले मान्छेलाई। आजको सबै मान्छेलाई सित्तैमा पाउने निद्रा दुर्लभ हुँदै गइरहेको अवस्था। अनि यो पनि याद राख्नुहोस्, निद्रा कमजोर हुँदै जानु भनेको शारीरिक रूपमा क्षीण हुनु त एकै दिनमा देखिन्छ, मानसिक रूपमा क्षीण हुनु भनेको पनि एकै दिनमा देखिन्छ। किनकि 2 घन्टा निद्रा पुगेन जति चाहिने हो भने तपाईँको दिमाग मेमोरी फल्टर हुन्छ, ठिकसँग सोच्नै सकिँदैन।
म प्रवचन दिने मान्छे भएकोले यो कुराको हेक्का राम्रै छ कि जुन दिनमा निद्रा पुग्दैन विभिन्न कारणवश, त्यो दिनमा प्रवचन दिन बस्दा नयाँ कुरा एउटै जोडिँदैन, पुरानो कुरा मुस्किलले सम्झनु पर्ने हुन्छ। क्रिएटिभिटी ब्रेनको मरिदिन्छ, सृजनशीलता मरिदिन्छ, अनि शरीर भारी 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 फिलिङ भइरहन्छ दिनभरि। अनि बिचबिचमा झपझप निद्रा लागे जस्तो भइदिन्छ। 2 घन्टा मात्रै निद्रा नपुगे पनि, अझ 1 घन्टा नपुगे। अब कुरो हामी निद्राको गर्न खोजेको होइन, कुरो हामीले हेलियोथेरापी अर्थात् सन बेदिङ थेरापी, यस माने सन बेदिङ थेरापी भनेर सम्झनको लागि यो थेरापीमा चर्चा गर्दैछौँ। अब निद्रा दुर्लभ हुँदै जानुको कारण के हो भने सुत्नको लागि के चाहिन्छ भनेर सोध्यो भने कोठा चाहिन्छ हामी भन्छौँ नि, बिना कोठा पनि सुत्छन् मान्छे। अनि मजाको कोठा पाएर पनि सुत्न सक्दैनन् मान्छेहरू, त्यसकारण कोठा चाहियो, यो गलत एन्सर। सुत्नको लागि के चाहियो? बिछौना चाहियो, नभएकाहरू पनि सुत्छन् अनि भएकाहरू पनि सुत्न सक्दैनन्, यो जवाफ पनि मिलेन। सुत्नुको लागि के चाहियो? अँध्यारो चाहियो, चिसो वातावरण चाहियो, डिस्टर्ब नभएको ठाउँ चाहियो भन्ने पनि जवाफ हो, तर यो पनि पर्याप्त जवाफ होइन। सुत्नको लागि चाहिने फाइनल कुरो के हो त भन्नाले मेलाटोनिन भन्ने हर्मोन चाहिन्छ अनि एड्नोसिन एक्टिभेट हुनुपर्छ, दुईवटा हर्मोन। अहिले म मेलाटोनिनमा फोकस गरेँ। मेलाटोनिन जो पाइनियल ग्ल्यान्डबाट निस्कने, दिमागको पाइनियल ग्ल्यान्डबाट निस्कने मेलाटोनिन हर्मोन निस्किदिएन या जति चाहिने निस्किदिएन भने अनि निद्रा असम्भव हुन जान्छ। त्यसकारण निद्राको लागि चाहिने सबभन्दा ठुलो औषधि भनेको हाम्रै दिमागमा बन्ने औषधि हो मेलाटोनिन। मेलाटोनिनको लागि अँध्यारो कोठा चाहिन्छ, चिसो कोठा चाहिन्छ, डिस्टर्ब नभएको कोठा चाहिन्छ, अनि उचित तकिया चाहिन्छ, उचित बिछौना चाहिन्छ। त्यसकारण सुत्नु पनि एउटा ठुलो कला हो, विज्ञान पनि। सुत्नु पनि ठुलो कला हो, विज्ञान हो, जो अहिलेको मान्छेले बुझिरहेको देखिँदैन, अधिकांश मान्छेले बुझिरहेको देखिँदैन। निद्रा लागेन भने पीडित हुन्छन् मान्छेहरू, तर निद्रा किन लागेन भन्ने थाहा नै छैन। अब सुत्न जाँदा सुत्न अगाडि निस्कने केमिकल मेलाटोनिन, यसले सुताउँछ। अनि बिहानी पख जब हाम्रो निद्रा खुल्छ, यो निद्रा खोल्ने काम कसले गर्छ त? निद्राबाट बिम्जाउने काम कसले गर्छ? त्यो अर्को केमिकलले गर्छ। त्यो अर्को केमिकललाई नै कर्टिजोल भनिन्छ, जो बढी भयो भने स्ट्रेस बढाउँछ, दुःख बढाउँछ, पीडा बढाउँछ, दर्द बढाउँछ। अनि कति पनि भएन भने फेरि त्यो सुतेको मान्छे सुत्या सुतै हुन्छ, उठ्न सक्दैन। तपाईँ हामीले बेला बखत भोगेका होलौँ, कहिलेकाहीँ या कसैलाई आफ्नो अनुभव नभए कसैलाई निद्रा आएको आयो आएको आयो बिम्जनै खोज्दैन, जबरजस्ती बिम्जा पनि भोक्लुक्कै सुतिदिन्छ फेरि। त्यस्तो अवस्थामा कोही कोही मान्छे परेको हामी देख्छौँ। कहिलेकाहीँ त्यो अनुभव तपाईँले पनि जीवनमा यदा कदा भोग्नु भएको होला, जति सुते पनि नपुग्ने, उठ्नै चाहँदैन। त्यसको कारण के हो? त्यो कर्टिजोल केमिकल जुन एक्टिभेट हुनुपर्ने समयमा भइदिएन, पुगेन, अब तपाईँ उठ्नै सक्नुहुन्न। मेलाटोनिन चलेन, सुत्नै सक्दैन, कर्टिजोल चलेन, उठ्नै सक्दैन। अतः मेलाटोनिन कार्टिजोलको कुरा गर्दा अब यहाँ तपाईँलाई दिनभरि फ्रेस राख्ने केमिकलको कुरा गर्नुपर्छ। दिनभरि फ्रेस राख्ने केमिकल सेरोटोनिन। सेरोटोनिन एक्टिभेट भएन भने मुड स्विङ हुन्छ, सानो सानो कुरामा रिस उठ्छ, हरेक मान्छेले डिस्टर्ब गरे जस्तो आभास हुन्छ। के पुगेन भने सेरोटोनिन। र हामीले त के बुझ्छौँ? धन पुगेन भनेर बुझ्छौँ, मान पुगेन भनेर बुझ्छौँ, प्रेम पुगेन भनेर बुझ्छौँ। हामी भ्रममा बाँचेका भ्रमजीवीहरू। संसारमा श्रमजीवीहरू छन्, संसारमा बुद्धिजीवीहरू छन्, तर अधिकांश भ्रमजीवीहरू छन् जो भ्रममै बाँचेका हुन्छन्, अझ भ्रमै बेचेर बाँचेका हुन्छन्, भ्रमजीवीहरू। तपाईँलाई मुडलाई ठिक पार्नको लागि धन पद प्रतिष्ठा यो चाहिँदैन।
केमिकल चाहिन्छ, सेरोटोनिन। अब सेरोटोनिन कहाँबाट पाउने मैले? कुन ठाउँबाट ल्याउने मैले? सेरोटोनिन पाउने ठाउँ, सेरोटोनिन ल्याउने ठाउँ के हो त? त्यो हो घाम, त्यो हो घाम। तपाईँ बिहान उठ्नासाथ घाममा एक्सपोज हुनासाथ नै 10 मिनटभित्रै सेरोटोनिन एक्टिभेट हुन थाल्छ। त्यसकारण जो मान्छेले बिहानीको घाम, बिहानी भनेको नेपालको हकमा 9 देखि 10 बजेसम्म, बिहानको 9-10 बजेसम्मको घाम वरदान हो तपाईँको लागि। तर तपाईँ दुखी त किन? छोरा ठिक भएन भनेर होइन नि, घाम नपुगेर दुखी भइरहनु भएको छ। तपाईँ दुखी किन? स्वास्नी ठिक नभएर होइन नि त, घाम नपुगेर दुखी भइरहनु भएको छ। तपाईँ किन दुखी? बाउ ठिक नभएर। यो त बहाना हो तपाईँको दुखी हुने। तपाईँले बोक्रे पारामा यसकारण मेरो जीवनमा दुःखै दुःख छ, यो मिलेन, यो मिलेन, यो मिलेन, यो मिलेन भनिरहनु भएको छ नि, त्यो नमिलेको पनि हो, तर मूलतः तपाईँ दुखी भएको कारण सेरोटोनिन एक्टिभेटै भएन तपाईँको। अनि सेरोटोनिन एक्टिभेट हुनुको लागि, सेरोटोनिन निकालेर बस्नको लागि तपाईँ बिहानको घाम ताप्नुपर्छ, जो अचेल कसैले ताप्दैन अपवाद छोडेर। किनकि मान्छेलाई हतार छ अचेल, खै कहाँ पुग्नु थाहा छैन, तर हतार निकै छ। अनि घरको संरचना हेर्नुहोस्, हाम्रो घरभित्र घाम छिर्दैन, गाउँको होइन सहरको कुरा गरेको। हाम्रो सहरको अधिकांश घरको कोठाभित्र घाम छिर्दैन। अब पश्चिमतिर फर्काएर पनि त घर बनाएको हुन्छ सहरमा, जग्गा छैन भनेर। उत्तरतिर, पश्चिम र उत्तरतिर फर्किएका घरमा कहिल्यै घाम छिर्दैन। छिर्छ? कहिले पनि छिर्दैन। किनकि तपाईँको घाम पश्चिममा फर्किन साथ त्यो पश्चिममा फेरि अर्को एउटा घर आएर बसेको छ। यदि त्यो घर नभएको भए पछि सूर्य चाहिँ त्यहाँबाट छिर्थ्यो, तर सहरमा त त्यस्तो हुँदैन। तपाईँ घर छ पश्चिमतिर फर्केको, फेरि अर्को आएर घर बसेको छ, ल पूर्वै फर्केको छ, फेरि अर्को आएर घर बसेको छ। खै घाम कचाक कुचुक कचाक कुचुक गरेर बसेका छौँ हामीहरू। अनि यस्तो ठाउँमा घाम छिर्दैन। घाम नछिर्न साथ तपाईँले जिन्दगीभर कमाउनु भएको सम्पत्ति, इज्जत, प्रेम ध्वस्त। कस्तो भ्रम छ हामीलाई, कस्तो भ्रम छ कि म दुखी, यो पुगेन, यो पुगेन, यो पुगेन, यो पुगेन। होइन, त्यो यो पुग्नु, यो पुग्नु, यो पुग्नु, यो सबै पुगिसक्दा पनि तपाईँ दुखी नै हुनुहुन्छ। किनभने घाम भएन भने सेरोटोनिन एक्टिभेट हुँदैन, नम्बर 1। सेरोटोनिन एक्टिभेट भएन भने मुड ठिक कहिले पनि भएन। अनि यो मुड ठिक नभएको मान्छे, यसको निद्रा पनि कहिल्यै ठिक हुँदैन। किनकि तपाईँलाई सुताउने केमिकलको नाम के रे? मेलाटोनिन हो। मेलाटोनिन पनि फेरि सेरोटोनिनबाट बन्नुपर्छ। Can you imagine it? त्यसकारण जो मान्छेले घाम ताप्दैन उसको दिनभरि मुड खराब, रातभरि रात खराब। अब बाँकी के रह्यो जिन्दगीमा भन्नुहोस् त मलाई? दिनभरि मुड खराब, रातभरि रात खराब, अब बाँकी के रह्यो जिन्दगी? दिनभरि मुड खराब, रातभरि रात खराब, निद्रा खराब, अब बाँकी के रह्यो जीवनमा? अनि तपाईँले हजार जीवनका कमजोरीहरू देख्नुहुन्छ, यो भएन, त्यो भएन, त्यो भएन, त्यो भएन, त्यो भएन, बाँच्ने तरिका भएन हौ, बाँच्ने तरिका भएन हौ। परमात्माले तपाईँलाई सित्तैमा सुखी बनाउनु खोजेको, तपाईँ पैसा तिरी तिरी दुखी हुनुभयो। परमात्माले तपाईँलाई, प्रकृतिले तपाईँलाई सित्तैमा सुखी बनाउन व्यवस्था गरेको हो, तर तपाईँ पैसा तिरी तिरी दुखी हुनुभयो। केही त्यही पैसा तिरेर घर बनाएको हो। यार मेरो एउटा सपना छ, काठमाडौँमा घर बनाउने। यार काठमाडौँमा एउटा घाम बनाउने भन्ने सपना चाहिँदैन क्या, घाम त छ नि। त्यसकारण यदि तपाईँ त्यस्तो घरमा बसिरहनु भएको छ जुन घरमा घाम छिर्दैन भने त्यो घरमा बस्ने काम छैन। पहिलो कुरा चेन्ज your house, कि घाम छिराउनु कि घाम भएको ठाउँमा आएर बस्नु। छतमा घाम आउन सक्छ, सम्भावना छ, तर छतमा त सुतिँदैन, छतमा त बसिँदैन, छतमा खासै गइँदैन। त्यसकारण तपाईँलाई डिप्रेसन एङ्जाइटीको शिकार अरू मान्छे भएको र आफू भएको सिकायत छ नि, त्यसको सिम्पल औषधि के हो? घाम ताप्नु। किन अहिले जसलाई डिप्रेसन, एङ्जाइटी, फ्रस्ट्रेसन, मेन्टल्ली दुःख छ भन्छ नि, बाउ ठिक छैन, आमा ठिक छैन, धेरै एन्सर छ हामीसँग। यसलाई झ्यापझुप समातेर ब्लड टेस्ट गर्नुहोस्। यसको ब्लडमा पहिलो कुरा भिटामिन डी छैन, सिम्पल कुरा। यो जसलाई डिप्रेसन छ, एङ्जाइटी छ, फ्रस्ट्रेसन छ, जीवनमा दुःखै दुःख छ, सबै कुरा बनिसकेको छ, तैपनि ऊ खुसी छैन भने उसको खुनमा खराबी छ। उसको खुनमा पहिलो नम्बरमा के छैन?
भिटामिन डी छैन, किनकि उसले घामै ताप्दैन। ऊ बिहान उठ्न साथ घाममा आउँदैन, कोही पनि आउँदैन अचेल सहरका मान्छेहरू कोही पनि आउँदैन। मोबाइल खेला भर टोइलेटभित्र मोबाइल चलाएर बस्छ, तर घाममा आउँदैन। उसको टोइलेटमा त, कोठामा त घाम छिर्दैन, टोइलेटमा घाम छिर्ने कुरा आएन। युरोप अमेरिकातिर त झनै त्यस्तो छ, टोइलेट कहाँ बनाउँछ भन्नाले त्यहाँ त फ्ल्यास लाइट लाग्छ नि, फ्लोरिसिङ लाइटहरू, जहाँ चाहिँ घामै छिर्दैन नि। कसैको प्राइभेट घरमा, राम्रो घरमा त राख्दो होला, तर इन जेनरल मैले युरोप अमेरिकातिर घुम्दाखेरि मान्छेको घरमा घाम हुँदैन। अनि घामै भए तापनि फेरि घाम ताप्दैन, अर्को समस्या। घाम भएर मात्रै पुग्दैन, ताप्नु पनि पर्यो। सो पहिलो काम घरबाट निस्कनु बिहान, सिम्पल। यदि तपाईँ घर फेर्न सक्नु भएन भने ठिकै छ, आफूलाई फेर्नु। पहिलो काम बिहान घाममा निस्कनु, एक्सर्साइज गर्नै पर्छ तपाईँले हेल्थी बन्नलाई, यो त थाहा नै छ। नाङ्गो खुट्टो घाँसमा कुद्नु, हिँड्नु, व्यायाम गर्नु, योग गर्नु, जे गर्नु, ध्यानै गर्नु, तर नाङ्गो खुट्टो कमसेकम गन्जी मात्रै लाएर सके त्यो पनि फुकालेर, कमसेकम कट्टु लाएर सके त्यो पनि फुकालेर भन्न मिल्दैन हाम्रो समाजमा, त्यो सके पनि नफुकाल्नु। भनाइको मतलब कमभन्दा कम लुगा लाएर न्यूनतम तपाईँको 30% body should be exposed. 3 भागमा एक भाग शरीर, 2 भाग छोपे भने एक भागलाई खुला राख्नुपर्छ। त्यसो भनिरहँदा टाउकोमा घाम पार्नु हुँदैन, फेरि टोपी लाउनुपर्छ। फेसमा डाइरेक्ट घाम पार्नु हुँदैन, लामो अलिअलि त फरक पर्दैन, लामो घाम पऱ्यो भने यो चाउरिँदै जान्छ छिटो, दाग दाग आउँदै जान्छ छिटो। त्यसकारण घाम ताप्नु भन्दैमै के गरेर सूर्यलाई हेरेर फेसलाई जोगाउनुपर्छ लामो ताप्ने हो भने। अब लामो ताप्नु पर्दैन तपाईँलाई, 10 minutes to 30 minutes कति रे? अनि हरेक दिन पनि आवश्यकता छैन, हप्तामा 3 देखि 4 पटक, हप्तामा 3 देखि 4 पटक घाममा एक्सपोज हुनु। अनि मैले ब्लड टेस्टको कुरा गरेँ नि, भिटामिन डी टेस्ट गरिहाल्नुहोस् अनिवार्य। यदि तपाईँ एङ्जाइटीको शिकार या डिप्रेसनको शिकार या चाहिँ बहुत दुखी छ, बहुत फ्रस्ट्रेसन छ भने तपाईँको ब्लडमा भिटामिन डीको कमी छ। त्यो कमी हुनासाथ डिप्रेसनको सिम्टम्स आउँछ, किनकि सुत्न सक्दैन तपाईँले भिटामिन डीको कमीले पनि। अनि भिटामिन डी फेरि घामैबाट फर्मेसन गर्ने हो। सो भिटामिन डीको मात्र कुरा होइन, फेरि तपाईँले अर्को एउटा टेस्ट गर्नु, भिटामिन B12। खास गरी यो भेजिटेरियनहरूको भिटामिन B12 चाहिँ समाप्त हुन्छ, जसको कारणले गर्दा उनीहरूलाई डिप्रेसन एङ्जाइटी हुने चान्स चाहिँ अरूलाई भन्दा बढ्छ। भिटामिन B12 दिमाग स्लो हुँदै जान्छ भेजिटेरियनहरूलाई। त्यसकारण तपाईँ भेजिटेरियन हो भने तपाईँ डिप्रेसन हुने चाहिँ खतरा अझै बढ्न सक्छ यदि भिटामिन B12 पुगेन भने। भिटामिन B12 भेजिटेरियनहरूले ल्याउने ठाउँ भनेको दुध दही हो, तर दुध दही चाहिँ फेरि डेरीको होइन, नेचुरल चाहियो। त्यो अहिले दुर्लभ छ संसार सहर। त्यसपछि यो भेजिटेरियनहरू बढी भिटामिन B12 को कमीको शिकार भएर डिप्रेसनमा जाने सम्भावना बढ्छ। त्यो पनि टेस्ट गर्नु। अब यही सन्दर्भमा ब्लडै टेस्ट गर्ने हो भने अर्को आइरन टेस्ट गर्नु, आइरनको कमीले डिप्रेसन बनाउँछ, डिप्रेसिभ बनाउँछ। अनि अर्को एउटा पनि टेस्ट गर्नु थाइराइड। थाइराइडमा प्रब्लम आयो भने पनि डिप्रेसन हुन्छ, एङ्जाइटी हुनसक्छ, अनिद्रा हुनसक्छ, कचकच्या हुनसक्छ। र यी 3-4वटा केमिस्ट्री, ब्लड केमिस्ट्रीको डिफेक्ट चाहिँ रह्यो भने तपाईँ जस्तोसुकै प्रगति उन्नति गरिएको होस् तैपनि दुखी नै हुन्छ, पीडितै हुन्छ। फर्केर फेरि हेलियो थेरापीमा आउँ। के थेरापी रे? हेलियो भनेको सूर्यलाई नै भनेको हो, सूर्य किरण चिकित्सा पनि भनिन्छ यसलाई। अहिले हामीले सरसर्ती चर्चा गरेको कुरा सेरोटोनिन, त्यो घाममा एक्सपोज भएपछि निस्कने भएकोले त्यसैले मात्रै तपाईँलाई दिनभरि फ्रेस राख्छ। त्यसकारण यदि तपाईँ बिहान बिहान चाहिँ घाममा एक्सपोज भएन भने तपाईँ सफल भए पनि असफल भए पनि सुखी तपाईँलाई बनाउन सक्दैन कसैले। दुखी मान्छे संसारको सबभन्दा खतरनाक मान्छे हो। किन थाहा छ? किनकि दुखी मान्छेको एउटै काम हुन्छ, अरूलाई पनि दुःख दिनु। जब तपाईँ दुखी हुन्छ नि, कसैलाई पनि तपाईँ सुखी दिनुहुन्न। सबभन्दा बढी दुखी तपाईँलाई प्यार गर्ने मान्छेलाई सबभन्दा दुखी बनाइदिन्छ। एकचोटि सोच्नुहोस् त, शत्रु त तपाईँभन्दा टाढा हुन्छ, तपाईँलाई माया गर्ने मान्छे सबभन्दा नजिक हुन्छ। तपाईँ दुखी भयो भने तपाईँलाई झ्याममा हान्ने कसलाई हुन्छ? माया गर्ने मान्छेलाई हुन्छ, नजिकको मान्छे।
त्यसकारण दुखी भएर बाँच्नु पाप। You are not suppose to be unhappy. त्यही ह्याप्पी हुनलाई त कमाइरहेछ, यी कमाएर ह्याप्पी हुन्छ। सो ह्याप्पिनेसको पहिलो फर्मुला नै के त? नाङ्गो खुट्टो रनिङ गर्नुहोस्, जगिङ गर्नुहोस्, जम्पिङ गर्नुहोस्, योग गर्नुहोस्, स्विमिङ गर्नुहोस्, जे गर्नुहोस्, नाङ्गो खुट्टो 10 मिनटदेखि 20 मिनट 30 मिनट घाममा एक्सपोज भएर। अब जहिले पनि घाम हुँदैन, किनकि घाम नहुने बेला त घाम नहुने बेला घाम भनेर खोज्ने कुरा भएन, तर हुने बेलामा चाहिँ घाम प्रशस्त लिनु पर्छ। त्यसकारण फेरि पनि बुझ्नुपर्ने कुरा घामको महत्त्व। अब यो त साइकोलोजिकल कनेक्सन बताएँ मैले। अनिद्रा हुन्छ घामको अभावमा, मुड स्विङ हुन्छ, डिप्रेसन हुन्छ घामको अभावमा। यो साइकोलोजिकल कुरा भयो। अब फिजिकल इम्प्याक्ट के पर्छ त घामको अभावमा? घामको कमी भयो भने इम्युन सिस्टम विक हुन्छ। के विक हुन्छ रे? त्यो इम्युन सिस्टम भन्ने नै तपाईँको शरीरभित्रको डक्टर हो। तपाईँभित्र जति पनि ब्याक्टेरियाहरू, भाइरसहरू, फङ्गसहरू आदि इत्यादि छिर्छ, एक्सपोज छौँ नि हामीहरू, त्यो छिरेका सबै विकारहरूलाई ठिक पार्ने, बाहिरबाट आएका कीटाणुरूपी हमलावारहरूलाई कन्ट्रोल गर्ने काम कसले गर्छ? तपाईँको इम्युन सिस्टमले गर्छ। आर्मी जस्तै हो यो, शरीरभित्रको आर्मी हो इम्युन सेल्सहरू भनेको। इम्युन सेल्सहरू त्यो मुखदेखि लिएर सबैतिर इम्युन सेल्सहरू हुन्छन्। ए रियालमा पनि इम्युनोग्लोबिन्सहरू हुन्छन्। इम्युन सेल शरीरभरि हुन्छ। त्यसको कामै के त? बाहिरबाट आएका फोहोरहरूलाई न्युट्रलाइज गर्नु, यानि त्यसलाई सिधाइदिनु। अनि इन्फेक्सनको महामारी त बेला बेला भइरहन्छ, हामीले पनि महामारी भोग्यौँ कोरोनाकाल, कोभिड-19 को रूपमा। कोभिडले लाखौँ मान्छेलाई मार्यो, तर तपाईँलाई थाहा छ कोभिड करोडौँलाई लागेको थियो, करोडौँ मरेन। कोभिड करोडौँलाई लाग्यो तर मान्छे लाखौँमा मात्रै मर्यो। कोभिड सबैलाई समान रूपमा लाग्दा पनि, जोइ र पोइ दुवैलाई कोभिड लाग्दा पनि पोइ गए जोइ बाँचे, जोइ गए पोइ बाँचे, त्यस्तो केस पनि छ। अब भन्नुहोस्, सोच्नुहोस्, दुवैलाई समान रूपमा कोभिड लागेको छ तर एउटा मर्यो अर्को बाँचेको छ। कतिको त दुवै गए, कतिको त परिवारै गए, छोराछोरी पनि गए। अनि जो बचे को बचे त? कोभिड त सबैलाई समान रूपमा लागेको हो, तर कोही बचे कोही गए। केले डिफाइन गर्छ त्यो? Immune system. तपाईँभित्रको रोगसँग लड्ने, रोगलाई ठिक पार्ने जो डक्टर हुनुहुन्छ शरीरभित्रको, त्यसलाई इम्युन सिस्टम भनिन्छ। रोग प्रतिरोधात्मक क्षमता। त्यो रोग प्रतिरोधात्मक क्षमता कसैमा बढी हुन्छ, कसैमा कम हुन्छ। अनि कम कसमा हुन्छ भन्नाले जसले घाम ताप्दैन उसमा, जो घाममा एक्सपोज हुँदैन सबभन्दा कम त्यसैमा हुन्छ। त्यसकारण तपाईँलाई शारीरिक रोग पनि थरथरीको रोग छ, इन्फेक्सन पनि रुगा छ्या छ्या छुई छुई भइ नै रहन्छ, महिनामा बारम्बार रुगा लागिरहेको पनि मान्छे देख्छौँ। रुगा भनेको वर्षमा एकपल्ट दुईपल्ट लाग्नु हेल्थी हो, तर दुई दुई महिनामा 3 महिनामा या महिनामा लाग्यो भने तपाईँको इम्युन सिस्टम चाहिँ गइसक्यो। अब कोरोना यो बेला पऱ्यो भने ज्यान जान्छ। कोरोना मात्रै होइन नि, के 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 इन्फेक्सन भइ नै रहेको हुन्छ। स्वाइन फ्लू भनेर आइदिन्छ कहिलेकाहीँ, बर्ड फ्लू भनेर आइदिन्छ, सबैले ज्यान लिन्छ। अनि जे आए पनि त्यससँग लड्ने भिड्ने आर्मी हाम्रो शरीरभित्र इम्युन सेलको रूपमा, इम्युन सिस्टमको रूपमा सुरक्षित छ र त्यसलाई जगेर्ना गर्नलाई पनि घामको आवश्यकता पर्छ। त्यसकारण शारीरिक रूपमा, मानसिक रूपमा दुवै किसिमबाट ठिक हुनलाई पनि घाम चाहिन्छ। तर हामीले घर बनाउनु त सपना बुन्छौँ, तर घरभित्र दुलही त भित्र्याउँछौँ, तर घामलाई बाहिरै राखिदिन्छौँ। दुलहीले नै मारिदिन्छ तपाईँलाई। अब किन भन्नाले घाम नभएको दुलहीको कामै छैन। घाम नपाएको दुलही कचकचा हुन्छ, घाम नपाएको दुलही बहुत दुखी हुन्छ। अब यो दुखी दुलहीको काम चाहिँ दुलहालाई दुखी पारिराख्नुहुन्छ। कुरा त बहुत गजब छ नि। गजब यो अर्थमा हामी एउटा पर्फेक्ट लाइफ पार्टनर खोज्छ कि सबैले सपना देख्छ नि। हिजो मात्रै भ्यालेन्टाइन डे भयो नि, ए कति फुल बिक्यो होला बजारमा। त्यो फुलले भ्यालेन्टाइनलाई पर्फेक्ट त बनाउँदैन। तपाईँको प्रेसीलाई, प्रेमीलाई हामी त सबै के सोच्छौँ, एउटा पर्फेक्ट लोग्ने, पर्फेक्ट स्वास्नी, पर्फेक्ट गर्लफ्रेन्ड, पर्फेक्ट बोयफ्रेन्ड खोज्छौँ नि, they don't exist. त्यस्तो चिज हुँदैन दुनियाँमा। You have to be perfect. तपाईँ ठिक नभएसम्म अरू ठिकै हुँदैन। त्यसकारण तपाईँ ठिक हुनलाई यो मामलामा, यो केसमा पहिलो काम त घाम ताप्नु है। त्यसकारण कसैले तपाईँलाई I love you भन्यो भने घाममा कति बस्छौ भनेर सोध्छ। घाम कति ताप्ने गरेका छौ भने धेरै कचकच गऱ्यो भने ब्लड टेस्ट गरौँ। यो चार कुरा। कोही कोही पार्टनर बनाउनु पर्यो भने तपाईँलाई चिना देखाएर, त्यो चिना देखाएर त डिभोर्स हुने हो। चिनाले काम गर्दैन, ब्लड टेस्ट। यसमा चाहिँ भिटामिन B12 कमी छ, योसँग बिहे गर्नु हुँदैन। आइरन कमी छ, योसँग बिहे गर्नु हुँदैन। Can imagine? थाइरोइडमा गडबडी छ, योसँग बिहे गर्नु हुँदैन। किनकि यसले तपाईँलाई जिउँदै नर्क देखाइदिन्छ, जिउँदै। किनकि ऊ दुखी हुन्छ, ऊ पीडित हुन्छ, ऊ पीडित भएपछि सबभन्दा नजिकको मान्छेलाई उसले पीडा दिन्छ। त्यो सबैको सेन्टरमा घाम छ। त्यसकारण सेभ the soil भने जस्तै save the sun, save the sunshine, save the. अब तपाईँ माटोमा चाहिँ नटेक्दा चाहिँ धेरै ठुलो घाटा पर्दैन। यदि घाम एक्सपोज भएन भने तुरन्तै थाहा हुन्छ। सो युरोपियनहरूले युरोपियन क्लिनिकहरूमा त्यो बेला सोलारियम भनेर बनाउँथ्यो। स्टेडियम भने जस्तै रङ्गशालाहरूलाई पनि स्टेडियम भन्छ होइन, जहाँ खेल खेलिन्छ। यो सोलारियम, सोलारियम भनेको जहाँ केवल घाम ताप्नको लागि घरमा ठाउँ छोडिन्छ त्यसलाई सोलारियम भनिन्छ। सो आइन्दा घर बनाउनु पर्यो भने या भएकै घरमा एउटा सोलारियम बनाउनु। अहिले अझ सजिलो के छ भने तपाईँलाई सिम्पल, सर मेरो कोठामा त घाम आउँदैन, कसरी ल्याउने? फोडिदिनुहोस् यो यता मास के अरे के सिलिङ फोडिदिनुहोस्, सिलिङ फोड्नुहोस् अथवा जिन्दगीको टाउको फोड्नुहोस् आफ्नै, दुई मध्ये एउटा त फोड्ने हो तपाईँले। किनकि तपाईँले सिलिङ फोडेर पनि घाम ल्याउनु पर्छ, त्यो आएन भने जिन्दगी जान्छ तपाईँको डिप्रेसनमा, एङ्जाइटीमा। अब आफ्नै टाउको फोड्ने कि सिलिङ फोड्ने, चोइस तपाईँसँग दुईवटा मात्रै छ। जसले सिलिङ फोडेर पनि घाम निकाल्न सक्दैन, यो अलिक साहित्यिक भाषामा भनिरहेको, सिलिङ फोड्नुहोस्, सजिलो छ। टेक्नोलोजी त तपाईँको कस्तो टेक्नोलोजी छ भने त्यो सिलिङ जति तपाईँलाई फोड्नु पर्ने हो त्यो सिलिङको एउटा पार्ट चाहिँ फोड्नुहोस् अनि त्यहाँ चाहिँ पोलिकार्बोनेटेड, यो जस्ता जस्ता होइन, पोलिकार्बोनेटेड भनेको सिसा जस्तै, सिसा राखे पनि हुन्छ, टफ फाइबर ग्लास पनि हुन्छ, जे होस् घाम डाइरेक्ट छिल्ने चिज चाहिँ चाहियो। त्यति राख्नलाई तपाईँलाई धेरै ठुलो माथापछि गर्नु पर्दैन। अलि बुझ्नु पर्यो, जिन्दगीलाई जोगाउने कि सिलिङ जोगाउने? तपाईँसँग दुई चोइस छ, कि जिन्दगी जोगाऊ कि सिलिङ। होइन, जसको घरमा घाम आउँछ उसलाई यो अप्सन दिएको होइन। जसले मेरो त कोठामा घामै आउँदैन, छेक छ, छतमा मात्रै आउँछ भने छतको तल निकाल्नु, सिम्पल कुरा। Where there is a will, there is a way. Thank you.